काठमाडौँ महानगरपालिकाभित्र विद्युतीय बस सेवा सञ्चालन गर्नका लागि अमेरिकी कम्पनीले चासो व्यक्त गरेको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित महानगरपालिकाका अधिकारीहरू समक्ष मंगलबार अमेरिकी कम्पनी ओसान इन्टरनेसनलले विद्युतीय बस सञ्चालन सहितको योजना प्रस्तुत गरेको हो। कार्यक्रममा महानगरपालिकाका प्रमुख शाक्यले महानगरले ट्राफिक व्यवस्थापन तथा यात्रीलाई सहज हुने प्रकृतिका सवारी साधन प्रयोगको योजना लिएकाले विद्युतीय बसको प्रयोग सकारात्मक भएको बताउनुभयो। महानगरले मोनोरेल सञ्चालनको प्रक्रिया अगाडि बढाइरहेको जानकारी गराउनुहुँदै उहाँले विद्युतीय बसका सम्बन्धमा थप अध्ययन पश्चात निर्णय लिइने बताउनुभयो। मोनोरेलको कार्यमा असर नपर्ने गरी केन्द्रीय सरकारसँग समन्वय गरेर विद्युतीय बसको थालनी गर्न सकिने उहाँको भनाइ थियो।
फिजिबिलिटी स्टडी गरेर डिपिआरको लागि सम्झौता गरिसकेका छौँ। त्यो चाइना रेलवे कम्पनी कि सिआरसिसी
CRCC 24
सम्झौता भएर त्यो काम अगाडि बढिरहेको छ। त्यसलाई असर नपर्ने गरी यसलाई काम अगाडि बढाउनको लागि काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने सहयोग र समन्वय हामी गर्छौँ। यो हाम्रो नीतिभित्र परेको हुनाले यो नीतिलाई कार्यान्वयनको लागि हामी सहयोग गर्छौँ।
योजना प्रस्तुत गर्नुहुँदै ओसान इन्टरनेसनलका प्रतिनिधि रोगर गुनिरेले यस प्रकारको विद्युतीय बसको प्रयोगले धुलो धुवाँ नियन्त्रण गर्नुका साथै ट्राफिक व्यवस्थापनमा सहयोग मिल्ने बताउनुभयो। साथै कम बजेटमै विद्युतीय बस सञ्चालन गर्न सकिने र महानगरपालिकाले बसको चार्जिङ स्टेशन र पार्किङको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो।
If monorail happens, the routes can change. If metro rail happens, the routes can change. So this is our thinking. The idea from the Town Development Fund is that they will request funding from the Green Climate Fund, International Fund, for Green Climate Fund. It's a very international funding source.
सडकको चौडाइ अनुसार बसको आकार उपलब्ध हुने कम्पनीको भनाइ छ। कम्पनीका अनुसार चक्रपथ भित्रको सडकका लागि सानो र चक्रपथमा सञ्चालन हुने गरी ठूला आकारका बस उपलब्ध गराउन सकिनेछ। बसको आयु 20 देखि 50 वर्षको हुने बताइएको छ। बस सञ्चालनका क्रममा दुर्घटनाको जोखिम न्यूनीकरण गर्न भने सुरक्षा सतर्कता अपनाउनु पर्ने हुन्छ।